उफ्रिने हो। अब मजा छ, अब उफ्रिने हो।
अब उफ्रिनुहुन्छ भनेको तिनवटा समितिमा
पहिला उफ्रिन पाउनु थिएन होइन, अब उफ्रिएर
यो फेसबुक उडेको चर्चा व्यापक छ क्या, व्यापक हो।
म चाहिँ हजुर
ल ठिक छ।
त्यो उड्छ फेरि बस्छ होइन, त्यो टेक अफ भएको छ, अब फेरि ल्यान्डिङ गर्छ नि त।
अब कस्तो भने एयरपोर्टमा मान्छे उड्नु पर्ने प्लेनमा है फेरि, तर पेज पो उडेछ भन्ने छ क्या यहाँ।
त्यही त।
समितिभित्र स्वभावमा काम गर्ने, प्रभावमा काम नगर्ने।
न्यायालय पनि विवादभन्दा बाहिर रहेको स्थिति चाहिँ छैन, यो हामीले बुझ्न जरुरी छ। तपाईँ बार एसोसिएसनको रिपोर्ट हेर्नुहोस् या न्याय परिषदको रिपोर्ट हेर्नु न, न्यायाधीश नियुक्तिदेखि लिएर विभिन्न चरणमा न्यायालयमा पनि भ्रष्टाचार छ, न्यायालयमा पनि दलीय भागभन्डा छ भनेर विवादमा आएको छ। यो के हो एक्चुअली हामीले हेरेर यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ।
आज कृत्रिम अभावदेखि लिएर कालोबजारीदेखि महँगीदेखि उपभोक्ता ठगिनेदेखि डेट एक्सपायरको सामान प्रयोग गर्ने यस्तो बिग्रेल्ती समस्या छ।
हामीले हाम्रालाई चाहिँ बचाउने अनि अरूलाई मात्र कारवाहीको डन्डा चलाउने भन्ने कुरा त सम्भवै हुँदैन नि।
नमस्कार। दसैँ आज एक हिसाबले भन्ने हो भने सबै समितिहरूले सभापति पाएको अवस्था छ। यससँगै संसदको एउटा अध्याय अब समाप्त भएको छ, अर्को चरणमा प्रवेश गरेको छ। विशेष गरेर मिनी संसद भनेर चिनिने संसदीय समितिहरूले आफ्नो नेतृत्व अर्थात् सभापति पाएका छन्। यससँगै अब कानुन निर्माण प्रक्रियाले पनि तीव्रता पाउनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। यही सन्दर्भमा हामीले विभिन्न समितिका सभापति तथा सदस्यहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू जोडेका छौँ। समिति कसरी चलायमान गर्ने हो र अहिलेका केही समसामयिक राजनीतिका विषयलाई समेत जोडेर हामीले समितिका सभापति र सदस्यहरूका प्रतिक्रिया जोडेका छौँ, जुन यस प्रकार छन्।
शिक्षा, स्वास्थ्य र सञ्चार यो तिनवटा समितिमा म पनि सदस्य भएँ होइन। आज चाहिँ समितिको सभापतिको चाहिँ चुनाव भयो र अब चाहिँ हामी सदस्यहरूले यो खास गरी कानुन बनाउने कुरामा म चाहिँ एकदम आफ्नो दिमाग चाहिँ सकेसम्मको दिमाग होइन लगाएर म पनि एकदम खटेर लाग्ने छु। किनभने शिक्षा, स्वास्थ्य यो सञ्चारको कुराहरूमा धेरै कुराहरू चाहिँ अगाडि बढाउनु पर्नेछ।
जस्तो तपाईँ मन्त्री हुँदाखेरि, शिक्षा मन्त्री हुँदा पनि त्यहाँ केही कुराहरू गर्न त पाउनु भएको थिएन, अधुरै थियो।
तिनवटा समितिमा
अब त्यो पुरा गर्ने कतिको सम्भावना छ?
अब उफ्रिने हो, अब मजा छ, अब उफ्रिने हो।
अब उफ्रिनुहुन्छ भनेको तिनवटा समितिमा
पहिला उफ्रिन पाउनु थिएन होइन, अब उफ्रिएर समितिमा जुन खास गरी शिक्षा र स्वास्थ्यमा सञ्चारमा चाहिँ मैले पहिला धेरै काम गरेको हो र पछिल्लो समयमा शिक्षा र स्वास्थ्यमा चाहिँ धेरै काम गरेको छु। अब त्यही हो, त्यसलाई सुधार गर्नको लागि
जस्तै कि मान्छे तपाईँले प्रस्ताव गर्न खोज्नुभएको जुन विधेयक थियो नि, अब त यसबाट चाहिँ ड्राफ्ट गरेर तपाईँले त्यहाँबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु होला नि त्यो विधेयक पारित गर्न।
अब यसमा आउँछ। एकदम महत्त्वपूर्ण होइन, साँच्चैको प्रमुख भूमिका खेलिन्छ। ल
तिनवटा समिति भएपछि त धेरै उफ्रिनु पर्ने भयो त, भ्याइ न भ्याइ हुने भयो,
धेरै उफ्रिने, उफ्रिएपछि पो बल्ल मजा आउँछ।
यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त माननीयज्यू? यो माननीयहरू मात्रैलाई पनि समय
भ्याइ न भ्याइ।
मान्छे एकै मिनट रोकिदिनु न, एकै मिनट रोकिदिनु।
कम छ। अब माननीयको त अब सबैतिर छ, आविष्कार केन्द्रमा समय दिनै पर्यो, अब यहाँका कानुन पनि निर्माण गर्नै पर्यो,
के हुनु, मेरो कामै छैन, मेरो कामै छैन समय त।
तपाईँ त जतिखेर नै व्यस्त हुनुहुन्छ,
फेरि किताब पनि बेचिरहनु भएको छ, फेरि व्यस्त हुनुहुन्छ।
त्यो त छुट्टीको दिनमा हो नि, छुट्टीको दिनमा किताब बेच्ने हो, बिदाको दिनमा किताब बेच्ने हो। अब राष्ट्रिय आविष्कार केन्द्र भन्ने, अब त्यो वीरगञ्ज कृषि औजार कारखाना, अब औपचारिक रूपमा म त्यहाँ संलग्न नभए पनि अनौपचारिक रूपमा त्यहाँ संलग्न हुन्छु। त्यसलाई बिहान बेलुका समय दियो भने भइहाल्छ।
जस्तै मान्छेको शिक्षाको चाहिँ मोडालिटी पनि चेन्ज गर्ने भन्दैछन् कतिपयले, त्यहाँ
तिनवटा समिति पनि त भ्याइ न भ्याइ हुन्छ।
सब चेन्ज गर्नुपर्छ।
3 दिन पढाउने कि 4 दिन पढाउने कि कति दिन बिदा दिने, कस्तो
शिक्षा अझ पढाउने भन्दाखेरि पनि के पढाउने भन्ने कुरामा चाहिँ
करिकुलमको कुरा पनि छ नि त माननीयज्यू।
करिकुलमका कुराहरू छ, के छ तपाईँको यसमा विचार?
करिकुलममा चाहिँ अब खास गरी अब व्यावहारिक शिक्षालाई चाहिँ बढी जोड दिनुपर्छ होइन। अनि अब सृजनात्मक शिक्षा, व्यावहारिक शिक्षा, यस्तो किसिमको रचनात्मक शिक्षा, यस्ता किसिमको कुराहरूमा चाहिँ बढी जोड दिनुपर्ने हुन्छ।
यो पाठ्यक्रमलाई टोटल रिफर्म गर्नुपर्ने अवस्था आएको हो।
टोटल रिफर्म भनेर एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै रिफर्म गर्दै जानुपर्छ।
रिफर्म चाहिँ हुन्छ।
हुन्छ, हुनु नगरी हुँदैन।
हस् हस् माननीयज्यू, हस्।
यो फेसबुक उडेको चर्चा व्यापक छ क्या, व्यापक हो।
म चाहिँ हजुर
ल ठिक छ।
त्यो उड्छ फेरि बस्छ होइन, त्यो टेक अफ भएको छ, अब फेरि ल्यान्डिङ गर्छ नि त।
अब कस्तो भने एयरपोर्टमा मान्छे उड्नु पर्ने प्लेनमा है फेरि, तर पेज पो उडेछ भन्ने छ क्या यहाँ
फेसबुक उडेछ।
त्यही त, उड्छ घरि, घरि उड्छ घरि तपाईँको ल्यान्ड हुन्छ, त्यस्तै हो।
एलम्बर इन्टरनेसनल एयरपोर्टबाट। यो त्रिभुवनको ठाउँमा एलम्बर भन्दा रिसाए क्या हो केही मान्छे?
खोइ म शब्द प्रयोग गरिरहन्छु होइन, मिडिया ट्रायल गरिरहन्छु नि त घरिघरि
ओहो,
तपाईँले त राजमार्ग पनि एल्याम्बरै बनाउनु भयो के?
घरि बालेनजी र म मिल्दा के हुन्छ भन्छु, घरि कुलमान मितजी र म भिन्दा के हुन्छ, अब भोलि फेरि होइन तपाईँ र म मिलेर चाहिँ नि होइन हिँड्दा के हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ भन्न सक्छु नि त त्यो त।
नाइ तपाईँले परीक्षण गरिरहनु भएको छ तपाईँको। हामी त मिलेकै छौँ है, हामी त मिलेकै छौँ, मन त मिलेको छ हाम्रो।
गेम खेलाइराख्नु भएको छ, गेम खेलाइराख्नु भएको छ तपाईँ।
हजुर होइन होइन होइन, सर्वे के रहेछ भनेर। हजुर
उपसभामुखमा चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल भयो। त्यो परीक्षण सफल भयो। तर कसरी हेर्नु भएको छ यो नयाँ पेज के छ प्रगति उन्नति अहिले नयाँ भइसक्यो के छ,
होइन, परीक्षणहरू गर्नुपर्छ। कस्तो भन्नाले?
खोलिसक्नुभयो कि
रिकभर भइसक्यो कि नयाँ अर्को खोल्नुभयो कि तपाईँको नाममा अर्कै खुल्या हो कि के हो अहिले?
ए होइन होइन, त्यो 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 रिकभर हुन्छ।
यहाँका शुभचिन्तकहरूलाई चाहिँ
ए त्यही आशामा हुनुहुन्छ। ए अर्को तपाईँको होइन,
त्यो पहिला अहिले अर्को भन्नाले
अहिले खोल्नु भएको छैन?
अनेक खुल्या छन् के हर्क साम
हर्क साम्पाङ श्रम संस्कृति पार्टी भन्ने
ए खुल्छ नि त्यो त, अब त्यो त खोलिरहन्छन् नि त होइन, खोलिरहन्छन् त्यो त खोल्छन्,
तपाईँको होइन।
मानिज्यू, के छ शुभचिन्तकलाई यहाँको सन्देश के छ?
मेरो होइन।
फेसबुकमा धेरै लेख्न पाउनु भएको छैन।
मेरो सन्देश यस्तो छ, मेरो सन्देश त के त्यही छ, काम गर्नुपर्छ, काम गरौँ होइन। हामी कुरा मात्रै गर्छौँ, त्यसले गर्दा गरिब भइयो। प्रोडक्सन हाम्रो छैन, प्रोडक्सन बढाउने खालको काम गर्नुपर्छ भनेर त्यो भन्न चाहन्छु, त्यति हो।
मानिलियो एउटा यो राज्य व्यवस्था समितिमा यहाँको भूमिका कस्तो रहन्छ अहिले?
यहाँ मेरो त्यही हो, एउटा सशक्त सदस्यको भूमिका रहन्छ होइन, मुखर मुख मुखर
हस् माने,
माननीयज्यू, तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ?
मुखर किसिमको। बेलायतको मेम्बर कहिले रहेछु?
हजुर, बेलायतको लागि काम गर्ने कि नेपालको लागि काम गर्ने?
बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? त्यो मेम्बरसिप तपाईँलाई दिन्छु, तपाईँ लानु आजदेखि तपाईँ लानु।
आयो ढ्याक्कै कुरा तपाईँलाई फ्रीमा।
म चाहिँ हो यस्तो चाहिँ प्रश्न जस्तो आउँछ उत्तर त्यस्तै दिन्छु क्या, त्यसले गर्दा मान्छेले रफ भन्छ क्या। तपाईँले त्यो भन्नुभयो, तपाईँलाई दिएँ मैले, लानु आजदेखि, ल आजदेखि लानु, छोडेँ।
होइन उहाँले चाहिँ यहाँको कोटमा लगाएको झन्डा देखेर भन्नुभयो क्या?
ए कोट छैन, त्यो पुरानो कोटमा,
त्यो अस्ति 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 यहाँको त्यो
सदनमा तपाईँ खुब भाइरल पनि भएको थियो त्यो
पुरानो
भाइरल भएको थियो खास।
बेलायतको देशको झन्डा भएको,
कोटमा यस्तो छ, पुरानो यस्तो छ, पुरानो कोटमा लगाइदिनु भएको छ, बेलायत बोलाउनु भएको थियो दाजुभाइले। अनि त्यो चाहिँ मैले फेरि त्यति म उ गर्दिनँ क्या, गेटअप त्योतिर गर्दिनँ।
उहाँले नागरिक नै बनाइदिनु भयो।
सदस्य बनाउनु
बेलायतको काम गर्नुहुन्न?
अब त्यस्तो
तपाईँले गर्नु न आजदेखि, म नेपालको गर्छु।
तपाईँको जिम्मा।
जिम्मेवारी हस्तान्तरण भयो अरे।
यता मैले दिएको।
हस् मानिज्यू, धेरै धेरै धन्यवाद। हस्।
समितिभित्र स्वभावमा काम गर्ने, प्रभावमा काम नगर्ने। समिति र सदन अलि फरक होला। सदनमा दलीय कुराहरू अथवा दलगत हिसाबमा पनि बहसहरू होला, तर समितिमा, सार्वभौम समितिमा दलभन्दा अलि बाहिर निक्लेर बहसहरू हुने गर्छ समितिमा। त्यो अभ्यासलाई सृजनात्मक सुझावहरू, मान्यज्यूहरूको सृजनात्मक सुझावहरू, सृजनात्मक खबरदारीहरूलाई ग्रहण गर्ने मेरो 31 महिनाको अनुभव पनि छ, संसदको अनुभव। त्यो अनुभवहरूलाई पनि अझ परिष्कृत गरेर आगामी दिन यो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्छु।
एउटा
जस्तो दल एउटा सोधिहालेँ, जस्तो तपाईँलाई पनि भन्नुभयो दलीय भन्दा माथि उठेर समितिमा छलफल हुनुपर्छ भन्दै गर्दाखेरि यसभन्दा अगाडि समितिले प्रभावकारी हिसाबले काम गर्न नसकेको तपाईँलाई पनि थाहा छ, हामी रिपोर्टिङ गर्नेहरूलाई पनि थाहा छ। यो बाटो चाहिँ कसरी मुक्त चाहिँ गर्छु भन्नुभयो, कसरी मुक्त हुनसक्छ?
यसका लागि मैले आफ्नो दलको सङ्ख्याको हिसाब यहाँ भन्न खोजिराखेको छैन, तर विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चातको रस्साकसी, फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नका लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लोपल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन।
एउटा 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 चाहिँ सङ्घीय निजामती सेवा विधेयक अन्तिम चरणमा पुगिसकेपछि त्यो एक किसिमको दुर्घटना जस्तो भयो होइन, कुलिङ पिरियडको कारणले। अहिले त्यो विषयमा अध्यादेश ल्याउने तयारीमा छ सरकार भन्ने छ, त्यहीँबाट अगाडि बढ्न मिल्ने रहेछ रहेनछ के छ एउटा कुरा त्यो। अर्को अब महत्त्वपूर्ण विधेयकहरू जस्तो भ्रष्टाचार निवारण सम्बन्धी ऐनको संशोधन गर्ने विधेयक होला, चाहे तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी होला, कोमामा छ भनेर भन्नुभएको थियो हृदयराम थामीले भनेको, त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरा त सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण विधेयक तपाईँहरूले हेर्नुहुन्छ।
सबै अब यी समग्रमा मैले हामीले हेर्नुपर्ने कानुनहरू, चलाउनु पर्ने बहसहरू, समितिमा चलाइनु पर्ने बहसहरूमा अहिले नै भनिहालेँ मैले, त्यसलाई सृजनात्मक बनाउनुपट्टि लाग्छौँ।
अब के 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 गर्ने, कसरी अगाडि बढ्ने हो यसमा?
अर्को विषय, यो बिचमा उजुरीहरू पनि छन्, करिब 72वटा उजुरीहरू छन् सायद। ती उजुरीहरू अध्ययन र ती उजुरी उप पनि कारबाहीहरूका प्रक्रियाहरू हुन्छन्। त्यसका लागि पनि समिति चलायमान भए पछाडि परिणामहरू देख्नुहुन्छ।
मेन कुरो अध्यादेशतिर जाने कि नजाने भन्ने कुरा हो के।
अहिलेलाई मैले यसमा केही पनि प्रतिक्रिया गरिनँ।
त्यसै हामीसँग कानुन समितिकी सभापति समीक्षा बास्कोटा हुनुहुन्छ। कसरी अगाडि बढ्ने हो, कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ समितिहरू, संसद पनि?
सर्वप्रथम त आज बल्ल निर्वाचन सकेर आइयो। समितिहरू मिनी पार्लियामेन्टको रूपमा परिचित छन् र गर्नुपर्ने कामहरू धेरै छन्। त्यो कामहरूलाई भनौँ न सरकारले जुन एउटा स्पिड लिएको छ र बन्नुपर्ने कानुनहरू पनि धेरै छन्। त्यो कानुन निर्माणको प्रक्रियामा समितिहरूले प्रमुख भूमिका खेल्न सक्छन् र त्यो भूमिकामा चाहिँ हामी एकदमै जिम्मेवार बोध भएर यसलाई स्पिड अप गरेर काम गर्ने उसमा छौँ, तर्खरमा छौँ।
भनेको स्पिडमै जानु पर्यो नि समितिहरू पनि होइन, कानुन बनाउनु पर्यो।
हजुर,
कानुनको अभावमा कानुन बनाएर काम गर्ने, कानुन छ भने कानुन बमोजिम काम गर्ने भनेर जुन कुरो आइरहेको छ।
कानुन छ भने मात्र होइन, कानुन भएर इम्प्लिमेन्ट नभएको स्थिति पनि छ र समितिहरूले त्यो इम्प्लिमेन्टको अवस्था के छ भनेर हेर्न पनि मिल्ने भएको भएर कानुन बनिरहेका छन्, बनेका कानुनहरूले प्रभावकारी ढङ्गले काम गरेका छन् कि छैनन् भन्ने हिसाबले पनि हामीले काम गर्नुपर्ने हुन्छ। यसरी नै भने नि यो सबै समग्र विषयलाई चाहिँ समेटेर जानुपर्ने स्थिति छ र हामी त्यो सबै समग्र विषयलाई समेटेरै अगाडि बढ्छौँ।
अहिले जुन किसिमले प्रतिक्रियाहरू आइरहेको छ नि कि सरकारले झ्याम झ्याम मान्छेहरू चाहिँ समाउने काम त गर्यो, तर अदालतबाट उहाँहरू छुट्नुभयो भनेको सरकारले प्रक्रिया नपुर्याएर पक्राउ गर्दै गर्दाखेरि त्यो भयो भनेपछि अलि व्यवस्थित तरिकाले कानुन बनाएर अथवा भनौँ सबै नियमहरू पालना गरेको भए यो अवस्था हुन्थेन भन्ने कुरा पनि छ र कतिपयले यसलाई प्रतिशोध पनि भनिरहेका छन्। भनेपछि त्यो अवस्थामा चाहिँ त्यसको अभावपूर्तिका लागि समितिहरूले कस्तो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ र संसदले पनि?
सर्वप्रथम त विधिको शासनमा कसैलाई प्रतिशोध साधिँदैन, विधिले जे भनेको छ त्यही अनुसारले काम गरिन्छ। त्यो काम गर्दाखेरि कसैलाई प्रतिशोध लाग्छ भने त्यो उहाँहरूको व्यक्तिगत विचारको कुरा हो, हामीले त्यो विचारलाई नै सम्मान गरौँ। र अर्को कुरा भनेको चाहिँ प्रक्रियामा जाँदाखेरि, प्रक्रियामा अदालती प्रक्रियामा गइसकेपछि, न्यायालयमा गइसकेपछि त्यो सेकेन्डरी पाटो भयो कि यतापट्टि हामीले गर्नुपर्ने काम गरेको हुन्छ र अदालती प्रक्रियामा गइसकेपछि त्यो अदालती प्रक्रियामा जान्छ। अब त्यसमा केही अडचन आएछन्, केही भएको छन् र कानुनी संशोधन गर्नुपर्ने स्थिति रहेछ भने त्यो भोलिको विषयमा हामीले हेर्नुपर्ने विषयहरू हो होइन। र आजको दिनमा चाहिँ एटलिस्ट राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले विधिको शासन स्थापित गर्न काम गरिराखेको छ, सुशासनको पक्षमा काम गरेको छ, भ्रष्टाचार अन्त्य गर्नलाई काम गरेको छ। यो बिचमा कसैलाई प्रतिशोध लाग्छ भने उहाँहरूको व्यक्तिगत विचार हो।
तपाईँहरू आन्दोलनबाट आउनुभएको हो होइन, यो हिसाबले पनि तपाईँहरू चाहिँ विवेकशीलको आन्दोलनबाट स्थापित हुनुभयो हो। अहिले रास्वपासँग मिल्दै गर्दाखेरि पनि पृष्ठभूमि त त्यो हो नि त होइन। अनि कस्तो भने कतिपयले भनिरहेका छन् कि न्यायालयले सरकारको स्पिड अनुसार काम गर्न सकेन, त्यही भएर पुनर्संरचना गर्नुपर्छ अथवा सरकार जुन गतिमा गइरहेको छ त्यही किसिमले चाहिँ अगाडि बढ्ने अदालत चाहिन्छ। अर्का थरीले के भन्छन् भने त्यो त हुँदै हुँदैन, न्यायालय त छुट्टै संयन्त्र हो, त्यसले त कहिलेकाहीँ खराब चरित्रको व्यक्तिहरूको हातमा राज्य सत्ता गयो भने पनि त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम त अदालतले गर्न सक्छ, त्यो भएर त्यसलाई छुट्टै नै स्वायत्त नै र त्यसको स्वायत्ततामाथि हस्तक्षेप हुनु हुँदैन भनेर भनिरहेका छन्। तपाईँ कहाँनिर हुनुहुन्छ यो दुईटा विचारको बिचमा? एक थरीले भन्छन् सरकारले गरेका कामहरूमा अवरोध सिर्जना गर्नु हुँदैन, अर्का थरी भन्छन् गलत कामहरू त उसले रोक्ने काम, गेटकिपरको काम त उसले नै गर्ने हो त भनेर पनि भनिरहेको अवस्था छ।
न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका, सेपरेसन अफ पावर, यो तिनवटा चेक एन्ड ब्यालेन्स गरेर अगाडि बढ्ने हो र एउटाले गरेको कमी कमजोरीलाई अर्कोले एड्रेस गर्ने हो, अर्कोले गरेको कमी कमजोरीलाई अर्कोले एड्रेस गर्ने हो। यो तिनवटा विषय यो हाम्रो राष्ट्र निर्माणको लागि या भनौँ काम सञ्चालनको लागि यो तिनवटा आधारभूत विषयहरू महत्त्वपूर्ण छन्, एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्ने। रह्यो सवाल कसले कसलाई सहयोग गरेन भन्नेमा हामीले भन्नै पर्दैन कि यो विभिन्न ठाउँमा पटक पटक आइसकेको हरेक संरचनामा चाहिँ दलीय भागबन्डा भएर विभिन्न संरचनाले गर्नुपर्ने काम त्यो हिसाबले गरिराखेको छैन भन्ने छ। त्यस्तो कसैले दलीय संरचनाबाट आएर त्यसले आफ्नो काम गर्ने शैलीमा भनौँ न्यायपालिकाले न्याय सम्पादन गर्ने बेलामा, कार्यपालिकाले आफ्नो काम गर्ने सवालमा र व्यवस्थापिकाले आफ्नो काम गर्ने सवालमा कसैले प्रतिशोध साधेर काम गर्छ भने त्यो गलत हो। त्यसको चेक एन्ड ब्यालेन्स एकअर्काले एकअर्कालाई गर्नुपर्छ र म चाहिँ सेपरेसन अफ पावरमा विश्वास गर्ने भएकोले यो तिनवटाको आफ्नो एउटा स्थिति हुन्छ, उनीहरूले आफ्नो तरिकाले काम गर्छन्, तर त्यहाँ केही कमी कमजोरी छ भने फेरि त्यसलाई एड्रेस गरेरै जानुपर्छ र न्यायालय पनि विवादभन्दा बाहिर रहेको स्थिति चाहिँ छैन। यो हामीले बुझ्न जरुरी छ। तपाईँ बार एसोसिएसनको रिपोर्ट हेर्नुहोस् या न्याय परिषदको रिपोर्ट हेर्नु न, न्यायाधीश नियुक्तिदेखि लिएर विभिन्न चरणमा न्यायालयमा पनि भ्रष्टाचार छ, न्यायालयमा पनि दलीय भागभन्डा छ भनेर विवादमा आएको छ। यो के हो एक्चुअली हामीले हेरेर यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ हैन। सो मेरो स्ट्यान्ड भनेको एज अ कानुनको विद्यार्थी पनि म चाहिँ थ्योरी अफ सेपरेसन अफ पावरमा विश्वास गर्छु, चेक एन्ड ब्यालेन्समा विश्वास गर्छु।
धन्यवाद यहाँलाई।
हस्, thank you.
त्यसै गरी रास्वपा सांसद बदन भण्डारी हामीसँग हुनुहुन्छ, उहाँ उद्योग समितिमा हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्छौँ। उहाँको समितिमा फेरि अलिकति घोसपेचको कुरो पनि भएछ। संसदमा उसो त फेरि समितिहरूमा पक्ष विपक्ष भन्ने हुँदैन भन्ने मान्यता राखिन्छ, संसदमा त्यो सङ्ख्या देखाइन्छ, तर समितिहरू सबै सामूहिक निर्णय प्रक्रियामा विश्वास गरिन्छ। के हो घोसपेचै भएछ तपाईँहरूकोमा?
होइन, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा त्यस्तो ठुलो घोचपेच भएको होइन। मान्यज्यूहरूले हिजो सभामुखले नाम हेरफेर भएको विषयलाई चाहिँ प्रश्न उठाउनु भएको थियो। त्यसमा मान्यज्यूहरूले उठाइसकेपछि अर्को मान्यज्यूहरूले पनि धारणा राख्ने काम भयो। हामीले भन्यौँ उद्योगमा, वाणिज्यमा, श्रममा, उपभोक्ता हितमा धेरै काम गर्नुपर्नेछ। आज उद्योगका नियमन गर्ने, अनुगमन गर्ने, विदेशी लगानी, स्वदेशी लगानीहरूका कुराहरूमा काम गर्नुपर्नेछ। वाणिज्य क्षेत्रमा छ, श्रमिकहरूका विषयहरू पनि उत्तिकै समस्याहरू छन्। आज बाल श्रम शोषणका कुराहरू छन्, श्रमिकहरूका कुराहरू छन्, श्रमिक समस्या भएका कुराहरू छन्, उपभोक्ता हितका विषय त धेरै छन्। आज कृत्रिम अभावदेखि लिएर कालोबजारीदेखि महँगीदेखि उपभोक्ता ठगिनेदेखि डेट एक्सपायरको सामान प्रयोग गर्ने यस्तो बिग्रेल्ती समस्या छ। यद्यपि हामी आज पहिलो दिनै सभापतिको सामान्य निर्वाचन प्रक्रियालाई पनि हामीले प्रश्न चिन्ह गर्ने, जो कि प्रतिनिधि सभा नियमावलीमा सभामुखलाई विशेष अधिकार छ, विशेष अधिकारको धारा टेकेर समितिको सदस्य फेरबदल गरिसकेपछि सभापतिको उम्मेदवारीलाई विभिन्न कोणबाट विश्लेषण गर्न आवश्यक छैन भन्ने भएपछि एकछिन तर्क वितर्क, किनकि हामी विधेयक निर्माण गर्ने भएको ठाउँ मान्छेले काहीँ विधेयक मिच्यो कि भनेर चासो राख्नु भने मान्यज्यूहरूको स्वाभाविक हो, मिचेको छैन है भनेर जवाफ दिने कुराहरू र मिचिएको होइन भनेर सभापतिले सचिवज्यूहरूले जानकारी दिनेलाई सामान्य ढङ्गबाट बुझ्नुपर्छ। ठुलो घोचपेच रहेन। मलाई लाग्छ रहबर अन्सारी हाम्रो समितिको सभापतिज्यू हिजो उम्मेदवारीको क्रममा पनि नाम हेरफेरको सूचना सभामुखबाट नआइसक्या भनेर त्यो सूचना प्रकाशित भइसकेपछि नाम हेरफेरको विशेष अधिकारबाट नाम हेरफेर भइसकेपछि मात्रै सभापति उम्मेदवार दिनुभएको कुरा जानकारी भएपछि मान्यज्यूहरूले यसलाई सहमति जनाउनु भयो र सौहार्दपूर्ण तरिकाले समितिको बैठक सम्पन्न भयो। बैठकले रहबर अन्सारी मान्यज्यूलाई सभापतिको रूपमा जिम्मेवारी दियो। खासै ठुलो घोचपेच भएको छैन।
हुन्छ, हस्।
हस्, धन्यवाद।
सुशासनको प्रत्याभूति गराउने बाचासहित भ्रष्टाचार विरुद्ध लड्ने त्यो प्रतिबद्धता जाहेर गरेर यो लडाइँको यात्रामा अगाडि बढेको राजनीतिक दलले आफू र आफ्ना नेतालाई बचाउने प्रक्रियामा कहीँ लागि पर्दैन भन्ने कुराको सुनिश्चितता पनि म यहीँबाट गराउन चाहन्छु। र दलको उपनेताको हैसियतले यहाँहरूलाई कहीँ लाग्यो र उजुरी लाग्यो, उजुरी पनि तथ्यमा आधारित हुनुपर्छ, बिना तथ्य र झुटा आरोप लगाउँदै गर्दा त्यसको पनि भागीदार हुनुपर्छ भन्ने कुरा पनि छुट्नु भएन। तर फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको छातामा रहेकै कारणले कसैले अपराध गरेको छ भने त्यो अपराधबाट उन्मुक्ति पाउँछ भन्ने कुरा हुनै सक्दैन।
मान्यज्यू, यत्रो काण्ड त भन्नुभयो, सहकारीको चाहिँ छुटाउनु भयो क्या अरे?
अब यो अन्तिममा जाँदा जाँदा यो
नभन्नु भयो कि बिर्सिनु भयो?
यहाँले प्रश्नसँग अर्को कुरा के बुझिदिनु पर्छ भने संसदीय छानबिन समितिले 40वटा सङ्घीय अधिकार क्षेत्रभित्र रहेका 40वटा सहकारी छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको तथ्य बाहिर आएको कुरा यहाँले भुल्नुभयो जस्तो छ। त्यो 87 अर्ब हिनामिना गर्दै गर्दाखेरि कसका नाम आएका छन् र तिनलाई कारबाहीको दायरामा कसरी ल्याउनुपर्छ, त्योभन्दा नि महत्त्वपूर्ण कुरा त्यो 87 अर्ब फिर्ता गर्नको लागि के गर्नुपर्छ भन्ने पाटोबाट काम गर्नको लागि सरकारले काम गर्न सुरु गरिसकेको छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा के भनेको 32,000 भन्दा बेसी सहकारी संस्थाहरूमा झन्डै झन्डै 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको छ। त्यो 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको पुँजीको सुरक्षा, नेपाली जनताको बचत, त्यसपछि त्यहाँ झन्डै झन्डै 2.5 खर्बभन्दा बेसी हिनामिना भएको त्यो त्यसलाई भ्रष्टाचारसँगै जोड्दा हुन्छ, त्यसलाई नियमन गरेर त्यसलाई कारबाहीको दायरामा ल्याउने मात्र होइन, जनताको बचतको सुरक्षण गर्ने पाटोको पाटोमा पनि सरकारले काम गरिसकेको छ। मैले धेरै कुरा उदाहरण यहाँलाई प्रस्तुत गरिराख्नु पर्दैन। सुशासनको लागि सानाभन्दा साना कुराले पनि धेरै फरक पार्छ भन्ने कुराको लागि एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। तपाईँ हामी सबैले लाइसेन्स, ड्राइभिङ लाइसेन्सको रिन्यू गर्दै गर्दा र लाइसेन्स प्राप्त गर्नको लागि लाइसेन्स पास गरेर अथवा रिन्यूको प्रक्रिया पुरा गरेर 2 देखि 3 वर्ष पर्खिनु पर्थ्यो। म स्वयंले त्यो पर्खेको याद छ, यहाँहरूको लागि पनि त्यो परिस्थिति भोग्नु भएको थियो होला। मुस्किलले 500 प्रति छाप्नु हुँदो रहेछ, अहिले 24,000 प्रति छाप्न सकिँदो रहेछ। केले रोकेको थियो यस्ता कुराहरू गर्नको लागि? त्यसकारण धेरै ठुला कुरा आज हामीले भाषण गरेर होइन, यथार्थमा त्यो परिवर्तनको अनुभूति गराएर काम गर्नुपर्छ। नेपाली जनताले अनुभूति हुने गरी सरकारले काम गर्न सुरु गरेको छ। यहाँहरूले जनताको तर्फबाट खबरदारी गरिदिने काम यहाँहरूको र राज्यको तर्फबाट सुशासन कायम गर्ने मात्र होइन, समृद्धिको यात्रालाई अगाडि बढाउने जिम्मा पनि सरकारको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मा लिएको छ। यो जिम्मेवारी काँधमा लिएर अगाडि बढ्दै गर्दाखेरि यसलाई गन्तव्यमा पुर्याउने टुङ्गोको बाचा पनि गरेको छ।
जस्तो यो जग्गाको हदबन्दी सम्बन्धीको विषय जुन आइरहेको छ नि अहिले गृहमन्त्रीसँग विशेष अझ जोडिएको छ, यसमा पार्टीले अब कसरी हेरिरहेको छ यसलाई?
हो, यहाँले होइन, मैले अघि नै भनिसकेँ, यदि हाम्रा सांसद, म स्वयंको पनि म कुरा गर्दैछु, हाम्रा सांसद, हाम्रा नेता, हाम्रा मन्त्रीज्यूहरू कानुनभन्दा विपरीत कुनै कुरा रहेछ भने उहाँहरू पनि कानुनको दायरामा आउनुहुन्छ भने उहाँहरू स्वयंले भनिसकेको कुरा र स्वयं सभापतिज्यूले यसमा स्पष्ट कुरा पारिसकेको हुँदै गर्दाखेरि मैले धेरै कुरा भन्नु पर्दैन।
सरकारको ध्यान
तर हामीले हिजो गरेका बाचाहरू, बाचा मात्र होइन, करारनामा गरेका छौँ र सुशासनको पाटोमा उभिँदै गर्दाखेरि पहिलो कानुनको डन्डा मलाई चल्नुपर्छ भनेर हामीले सुरु गरेको यो सुशासनको अभियानले
भनेको काखापाखा गर्दैन यो सरकारले।
गन्तव्यमा पुग्दै गर्दाखेरि हामीले हाम्रालाई चाहिँ बचाउने अनि अरूलाई मात्र कारवाहीको डन्डा चलाउने भन्ने कुरा त सम्भवै हुँदैन नि।
जीबी राईको के छ त? अब यो मान्यज्यू, जस्तो यहाँहरूको सरकार बनेको 24 घन्टाभित्रमा केपी शर्मा ओली र रमेश लेखक चाहिँ पक्राउ पर्नुभयो। अलि अगाडि तपाईँले भन्नुभएको थियो हाम्रो सरकार बनेको 24 घन्टाभित्र जीबी राईलाई पक्राउ गरेर ल्याउँछौँ हामी भनेर भन्नुभएको थियो। यत्रो सत्ता छ, शक्ति छ, अब जीबी राई चाहिँ कहिले हो पक्राउ पर्नुहुने?
राज्यले आफ्नो काम गर्दैछ, सुशासनको पाटोमा गर्नुपर्ने काम गर्दैछ। यहाँले के बुझिदिनुपर्छ भने न्यायालयको दायराभित्र भएका कुराहरू न्यायालयसँग गएर सोधिदिन म अनुरोध गर्न चाहन्छु। र पक्कै पनि राज्यले जीबी राई मात्र होइन, जीबी राई जस्ता सबै भ्रष्टाचारसँग जोडिएका र सहकारी ठगी प्रकरणसँग जोडिएका सबै अपराधलाई कठघरामा उभ्याउने पाटोमा वचनबद्धता जाहेर गरेको छ। कहिले र कसरी ल्याउँछ भन्दै गर्दा त सम्बन्धित निकायले आफ्नो काम गर्दैछ भन्ने कुरा मेरो बुझाइ छ र सम्बन्धित निकायले यहाँलाई जवाब दिनेछ भन्ने कुरामा पनि मेरो बुझाइ छ।